कारण म तिमीहरूलाई भन्दछु, के खाउला के पिउला भनी आफ्नो प्राणको निम्ति र के लगाउला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जिन्दगी, के जीवन खानेकुरा भन्दा र शरीर लुगा फाटो भन्दा उत्तम होइन? अब हेर्नुहोस् त, जीवनै नरहे मान्छेले खान्छ, लासले खान्छ? शरीर नभएको मान्छेले लुगा केमा लाउँछ भन्नुहोस् त? आकाशका चरा चुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। कि तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? साथीलाई भन्नुहोस् न, तपाईँ मूल्यवान हुनुहुन्छ, तपाईँ मूल्यवान हुनुहुन्छ। 27 पदमा झन शक्तिशाली कुरा भन्छ, तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्नु सक्छ? तर यदि तपाईँले बरु विश्वास गर्नुभयो भने तपाईँको आयु नि लामो हुन सक्छ। फिक्री गरेर आयु बढ्दैन। विश्वास गर्यो भने चाहिँ भजन सङ्ग्रह 91 को 16 पदलाई विश्वास गरेर घोषणा गर्यो भने चाहिँ यीशुले भन्नुहुन्छ, तिम्रो विश्वास अनुसार तिमीलाई भएको होस्। अनि लुगा फाटाको निम्ति किन फिक्री गर्दछौ? अब धेरैको फिक्री हुन्छ नि हो। क्रिसमस आउँदैछ, के लुगा लाउने, नयाँ साल आउँदैछ, के लुगा लाउने, बजारमा नयाँ नयाँ फेसनेबल लुगा आएको छ, खोइ त लाउनु पाएन हौ, कस्तो कस्तो मोबाइल फोन आएको छ, बोक्नु पाएन हौ, साथीको हातमा आइफोन देख्दा देख्दा आँखा टटाइसक्यो मेरो, मेरो हातमा कहिले आइफोन आउँछ र हौ। हेर्नुहोस् त, खानेकुरा खालि खानेकुरा, लाउने कुरा, खाने कुरा, लाउने कुरा, बोक्ने कुरा। यीशुले बेग्लै भन्नुभयो, लुगा फाटाको निम्ति किन फिक्री गर्दछौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले परिश्रम गर्दछन् न धागो काट्दछन्, तर म तिमीहरूलाई भन्दछु, सोलोमन राजा पनि आफ्नो सारा वैभवमा तिनीहरूमध्ये एउटा जति पनि आभूषित थिएनन्। आज हुने र भोलि आगोमा फालिने घाँसलाई त परमेश्वरले यसरी पहिराउनुहुन्छ भने, ए अल्पविश्वासी हो, के तिमीहरूलाई झन बढी उहाँले पहिराउनु हुने छैन? साथीलाई भन्नुहोस् त, परमेश्वरले तपाईँलाई झन बढी पहिराउनु हुनेछ। परमेश्वरले तपाईँलाई झन बढी दिनुहुनेछ। परमेश्वरले तपाईँलाई झन मिठो मिठो खुवाउनु हुनेछ। तपाईँलाई मैले लास्ट हप्ता पनि भने नि, केएफसी खानु सिलगढी जाँदाखेरि केएफसी मात्रै खाएर फर्किनु पर्यो, एक्स्ट्रा कुरा खानुको लागि पैसा पनि थिएन। तर अहिले त्यस्ता केएफसी म सबै सक्छु। हेर्नुहोस्, यो रियली कुरा हो। प्रत्येक मान्छेलाई नि मिठो खाने चाहना हुन्छ, प्रत्येक मान्छेलाई नि राम्रो वस्त्र लाउने चाहना हुन्छ, प्रत्येक मान्छेलाई नि डुल्ने घुम्ने चाहना हुन्छ। तर परमेश्वरले नि नडुल, नघुम, नखाऊ, नलगाऊ चाहिँ पटक्कै भन्नुभएको छैन। तर परमेश्वरले चाहिँ यति मात्रै भन्नुभएको, यी कुराको लागि धेरै चिन्ता नगर न। आकाशको चराचुरुङ्गीलाई हेर, हेर्नुहोस् है, भन्नुहोस् त, आकाशको चराचुरुङ्गीलाई हेर। चरा कहाँ उड्छ? आकाश माथि हो कि तल हो? हेर्नु त कस्तो परमेश्वरको बुद्धि। माथि हेर, माथि हेर्दा पनि मेरो प्रेम बुझ्नुहोस् भने अब तल हेर। मान्छेले कि माथि हेर्छ कि तल हेर्छ। माथि पनि परमेश्वरले शिक्षा दिनुभएको छ। माथि हेर्नु बिर्सिस्, भुइँमा हेर, घाँस हेर त, लिली फुललाई हेर त। हालेलुया। यसकारण के खावौला, के पिऔला, के पहिरौला भनी फिक्री नगर, किनकि अन्य जातिहरूले यी सबै कुराको फिक्री गर्दछन्। हामी त प्रभुको सन्तान पो हो त, हामी त परमेश्वरको छोराछोरी पो हो त। किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ।
भन्नुहोस् त, परमेश्वरले मलाई कुन कुराको खाँचो छ त्यो जान्नुहुन्छ। तपाईँलाई आर्थिकको खाँचो छ, उहाँ जान्नुहुन्छ। तपाईँ जागिरको खाँचो छ, के तपाईँलाई आर्थिकको खाँचो छ, के तपाईँको विवाह गर्ने उमेर भयो, के तपाईँलाई असल श्रीमानको खाँचो छ, के तपाईँलाई असल श्रीमतीको खाँचो छ, के तपाईँलाई भिजा चाहिएको छ, एभ्रिथिङ तपाईँलाई जे पनि कुराको खाँचो छ नि, he knows, उहाँ जान्नुहुन्छ। तर याद गर्नुहोला, परमेश्वर नि धर्मको परमेश्वर होइन, परमेश्वर नि राज्यको परमेश्वर हो। मैले धेरैपल्ट यो कुरा विश्वासीलाई बुझाउन चाहेको छु, धेरैपल्ट, सालौँ साल भइसकेको छ, तर अझै पनि धेरै विश्वासीहरूले नि धर्म सोची पठाउँछ, जे गर्दा पनि हुन्छ। होइन, परमेश्वर नि राज्यको परमेश्वर हो। उहाँ राजा हुनुहुन्छ, राजाको आफ्नै नियम छ, राजाको आफ्नै कानुन छ। हालेलुया। राजाको पनि एउटा सिस्टम छ हो। राजाले नि नियम उल्लङ्घन गरेर आउने मान्छेलाई दिनु सक्दैन। राजाको एउटा नियम छ। हालेलुया। तपाईँको नागरिकता बनाउनु पर्यो। तपाईँ नि सिडिओमा गएर, सिडिओ कार्यालयमा गएर तपाईँ रुएर हुँदैन, त्यहाँ तपाईँ उपवास बसेर हुँदैन, त्यहाँ तपाईँ अन्य भाषा बोलेर रिबा साखा टाबा राखा हुँदैन, त्यहाँ तपाईँले परमेश्वरको आत्मा म माथि छ भनेर हुँदैन। भाइ तिमीले के बोलेको मैले बुझिनँ कि, तर बस बाउको नागरिकता ल्याऊ अनि तिम्रो वडाको सिफारिस लिएर आऊ। यो राज्य हो, रुल्स हो। हालेलुया। परमेश्वरले तपाईँको खाँचो जान्नुहुन्छ। तपाईँ कतिलाई पढ्नु इच्छा होला, आमा र बाउको अवस्था हेर्दाखेरि पढाउने आर्थिक छैन होला, तर पनि विश्वास गर्नु, आमा र बाउले नसक्ला, परमेश्वरले पढाइ छाड्नुहुन्छ। अनि म अहिलेको क्रिस्चियन बच्चाहरूलाई म पढ्ने लेख्ने म उत्साह दिन चाहन्छु। हामीले पढ्नु सकेन, बिग्रेर हिँड्यौँ। तपाईँहरूको उमेर छ, पढ्नुहोस्, जबसम्म सक्छ पढ्नुहोस्, ध्यान दिनुहोस्। हालेलुया। किनकि अन्य जातिहरूले यी सबै थोक खोज्दछन् र तिमीहरूका स्वर्गमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। अब यहाँनिर यीशु प्रभुले नि भन्नु थाल्नुभयो, के खाउला, के पिउला, के लगाउला। घरमा बस्दैछेस्, आफ्नो घरमा बस्ने चाहना छ, भाडामा बस्दैछेस्, चिन्ता नगर्न। जागिर पाएको छैन, चिन्ता नगर्न। रोग लागेको छ, निको भएको छैन, चिन्ता नगर्न। छोराछोरीहरू बिग्रियो, चिन्ता नगर्न। समस्यामा शेष, चिन्ता नगर्न। परिस्थिति उल्टो भयो, चिन्ता नगर्न। आफ्नो परिवार प्रभुमा आएको छैन, चिन्ता नगर्न। केही पनि कुराको चिन्ता नगर्न, किनकि चिन्ता गरेर के तैँले आफ्नो आयुमा एक दिन एक सेकेन्ड थप्नु सक्छेस्? पहिला प्रभु येशू ख्रीष्टले नि चिन्तालाई नि स्टप गरिदिनु भयो। भन्नुहोस् त, नो चिन्ता, नो चिन्ता, नो चिन्ता, नो वरिज, ओन्ली वर्सिप। फेरि नो वरिज, ओन्ली वर्सिप। जब पनि तपाईँ परिस्थितिभित्र फस्नुहुन्छ नि, चिन्ता गर्नुको सट्टा नि घुँडा टेकेर वर्सिप गर्नुहोस् न हौ। बाइबलमा हेर्नुहोस् त, पावल सिलास जेलखानामा ठिङ्गुरो बाँधेको हुन्छ, वर्सिप गर्न सुरु गर्यो। ओ हालेलुया, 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 हालेलुया। एउटा घटना याद आयो। पावल बल्ल बल्ल उम्केर गएको हुन्छ, अनि एक जग्गा पुग्छ, आगोमा दाउरा बाल्दा बाल्दै सर्प हुन्छ। मान्छेले सोची पठाउँछ, जान्छ होला यो, जान्छ होला यो, यसलाई जान्छ होला, यसलाई डस्छ होला, यसलाई मार्छ होला, मरेन। को कोले बुझ्नुभयो? शैतानले तपाईँको लागि हजारवटा पासो थापे पनि तपाईँ मर्नुहुने छैन, तपाईँ निस्केर छाड्नुहुनेछ। धेरै मान्छेहरूले पर्खिराखेको छ नि हो, कतिखेर इन्दिराको बिजोग हेर्छु भनेर। कहाँ सबैले तपाईँलाई माया गर्छ, कहाँ तपाईँलाई सबैले तपाईँलाई मन पाउँछ। कतिले त पर्खेको छ नि, मन कुमारेको चाहिँ अब चाहिँ न पावल एउटाबाट बचेर आयो, बल्ल बल्ल बसेर आएको थियो, फेरि हातमा सर्प बेटारियो। मान्छेले पर्खेर बसिरहेको थियो, यो त पापी रहेछ, यो त दुष्ट रहेछ, यसलाई फेरि सर्पले बेरियो, यो त अब सकिने रहेछ। तपाईँको जीवनमा समस्या आएको चाहिँ यो कारणले होइन कि तपाईँले पापै गरेको, तपाईँको जीवनमा समस्या आएको चाहिँ यो कारणले हो, ताकि संसारले थाहा पाओस् समस्या भन्दा ठुलो नै यीशु ख्रीष्टको समाधान हो भनेर। हालेलुया, हालेलुया, हालेलुया। साथीलाई भन्नुहोस् न हौ, सबै खाँचो जान्नुहुन्छ। जागिर चाहिएको छ, जान्नुहुन्छ। आर्थिक चाहिएको छ, जान्नुहुन्छ। चङ्गाई चाहिएको छ, जान्नुहुन्छ। छुटकारा चाहिएको छ, जान्नुहुन्छ। अब सबैले एकै स्वरमा भनौँ न, परमेश्वरले जान्नुहुन्छ। तपाईँले एउटै कुरा जान्नुहोस्, नो चिन्ता। हालेलुया, हालेलुया, हालेलुया। चिन्ता नगरौँ। 33 पद। म सेवकाई गर्ने मान्छे, रेन्टमा बसिरहेको छु, दुईटा छोरी पढाउनु पर्छ, हाम्रो आफ्नै खर्चहरू छ। कहिले पनि म चिन्ता गर्दिनँ। म यति नै विश्वास गर्छु, प्रभु मैले गर्ने काम म गर्छु र मैले गर्ने काम गरिसकेको बादमा तपाईँले गर्ने काममा म विश्वास गर्छु। हालेलुया। अब 33 पदले नि यो माहौललाई बदलिन्छ। सुरुमा प्रभुले उत्साह दिनुभयो, सुरुमा प्रभुले सिकाउनु भयो, आकाशका चराचुरुङ्गीलाई हेर, लिली फुललाई हेर, किन चिन्ता गर्छेस्, के खाउने, के लाने, कहाँ डुल्ने, कहाँ घुम्ने, के किन्ने, के हेर्ने, सबै कुरा जान्नुहुन्छ। थाहा छ परमेश्वरलाई कि तिमीलाई कहिले त्यो देश लग्ने। परमेश्वर जान्नुहुन्छ कि तिमीलाई कहिले राम्रो जागिरमा लग्ने। My Jesus, hallelujah. 33 पद, मत्ती 6 33 पद। तर पहिले उहाँको राज्य, भन्नुहोस् त, पहिले उहाँको राज्य, पहिले कि पछि? पहिले कि पछि? पहिले उहाँको राज्य। धेरैपल्ट हामी नि दोस्रो। मैले आजको दिनसम्म सिनेमा हेर्नु गएको मान्छे ढिलो गएको देखेको छुइनँ। एक मिनट ढिलो पुग्दैन, कहानी छुट्छ हजुर, कहानी कहाँ पुग्छ, भरे मलाई कसले कहानी भनिदिने? र सङ्गति भइहाल्छ, अर्को हप्ता पनि भइहाल्छ। निमा भाइ कहीँ जानुहुन्न, पास्टर बाबु जहाँ गए पनि शुक्रबार त चर्चमै फर्किनुहुन्छ, शनिबार त वचन बोल्नु नै हुन्छ। अर्को हप्ता वचन यही आउला, तर तपाईँको लागि नआउला। अर्को हप्ता वचन यही आउला, तर त्यो भित्र नआउला। ट्याक्कै 9 बजे पाइला यहाँ। Hallelujah, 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 my Jesus. पहिले उहाँको राज्य, सबभन्दा पहिले उहाँको राज्य। के हो उहाँको राज्य भनेको? उहाँलाई सोच्नु क्या, उहाँलाई सम्झिनु। कहीँबाट पैसा आयो भने पनि नि यति चाहिँ लुकाउँछु होइन क्या। पहिले प्रभु तपाईँको भाग हो, प्रभु तपाईँको भाग हो। दुईटा तिनटा छोराछोरीहरू छ होला, अरे बाबा एउटा बच्चा त सेवकाईमा दिनु न हौ, स्ट्रेटली प्रभु यो चाहिँ तपाईँलाई, मेरो छोरा चाहिँ। हालेलुया। कहीँ जग्गा किन्नु भयो नि, प्रभु जग्गा तपाईँले मलाई किन्ने अनुग्रह गर्नुभयो, प्रभु भेटी थोरै धन्यवादको भेटी पहिले उहाँलाई। हालेलुया, हालेलुया, हालेलुया। तर आज धेरै विश्वासीहरू नि प्रभुलाई पहिलो पार्दैन क्या, प्रभुलाई दोस्रो पार्छ स्ट्रेटली। बाइबलमा अर्कै कुरा भन्छ, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। भन्नुहोस् न, थपिनेछ, थपिनेछ, थपिनेछ। मैले अस्ट्रेलिया खोजिनँ पहिला, पहिला मेरो परमेश्वरलाई खोजेँ। मलाई बुलेट बाइक चढ्नु पुरा मन थियो, मेरो श्रीमतीलाई पछाडि राखेर हिँडाउनु पुरा मन थियो, तर पनि मैले अस्ट्रेलिया रोजेको भए सायद छिटै बुलेट बाइकमा हिँड्थ्यो होला। तर परमेश्वरलाई महिमा होस्, अस्ट्रेलियालाई मैले माइनस गरेर परमेश्वरलाई प्लस गरेको कारणले नेपालमै बसेर बुलेट बाइक मात्र होइन, स्कुटी पनि छ, दुईवटा छ, बुलेट बाइक पनि छ, आफ्नै कार पनि छ। हालेलुया, हालेलुया, हालेलुया। पहिलेका पहिले, पहिले, पहिले उहाँको खोजीका पहिले, सेकेन्डमा होइन हौ, सेकेन्डमा होइन। आज प्रत्येक विश्वासीलाई म उत्साह दिन चाहन्छु, मेरो विश्वासीहरू, कुनै पनि हप्ताको सङ्गति नि सकिन्जेल मिस नगर्नु, सकिन्जेल, सकिन्जेल, सकिन्जेल आउनु, घिस्रेरै भए पनि आउनु। घिस्रुन सक्नु भएन भने त अब हाम्रो पनि भन्नु केही छैन। तर म चाहिँ 2 बोतल स्लाइन पानी चढाएर पनि आएर मैले प्रिचिङ गरेको छु। बाइबलले भन्छ, एउटा मलाई भर्जन साह्रो मन पर्यो बाइबलको, प्रभुको लागि तिमीले बगाएको पसिना खेर जाँदैन अरे। हालेलुया, हालेलुया। तपाईँ चर्च आउँदै गर्दाखेरि तपाईँको आर्थिक खर्च हुन्छ होला, तपाईँले भेटी हाल्दै गर्दाखेरि तपाईँको खर्च हुन्छ होला, तपाईँलाई एभ्री विक आउनुपर्छ होला, तपाईँलाई गाह्रो हुन्छ होला। तर बाइबलले नि खालि चर्च आइज मात्र भन्दैन, तिमीले प्रभुको लागि बगाएको परिश्रम नि खेर जाँदैन। स्यामसनको पुरा कपालमा शक्ति थियो कि स्यामसन एउटा स्त्रीको मायामा फस्यो, दलिलाको मायामा। अघि बिहान मलाई ठ्याक्क स्मरण भयो क्या, तपाईँलाई एउटा कुरो थाहा छ, स्यामसनलाई नि दलिलाले फसाउँदैछ भन्ने कुरा थाहा थियो नि। उसको कपाल एकैचोटि काटेको कतिपल्ट सोध्छ, तपाईँको शक्ति कहाँ छ, तपाईँले मलाई माया गर्छ भने भनिदिनुहोस् भन्छ। स्यामसनलाई थाहा थियो भने सट्टै प्रभुको आत्मा बोलेर भन्नुभयो, पापले मान्छेलाई नि अन्धो बनाउँछ अरे। यस्तो भयो त, पापले तपाईँलाई नि अन्धो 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 पारिदिन्छ। त्यही भएर त परमेश्वरको पुत्रलाई क्रुसमा टाँगेर बारब्बालाई छोडिदिएन। बारब्बाको अर्थ पनि त पिताको पुत्र हो, बार भनेको छोरा हो, अब्बा भनेको पिता हो। एउटा पिताको पुत्र थियो डुप्लिकेट बारब्बा, अर्को चाहिँ स्वर्गबाट आएको ओरिजिनल हुनुहुन्थ्यो पिताको पुत्र। उनीहरूको पापले आँखा ट्यापक्क भइहाल्यो, पिताको ओरिजिनल पुत्रलाई क्रुसमा टाँगिदियो, अपराधी बारब्बालाई छोडिदियो। विश्वासीजन, पापले नि हाम्रो आँखा टालिदिन्छ। तपाईँलाई जब मान्छे पापमा फस्छ नि, सम्झायो भने पनि रिस उठ्छ, कम्ती रिस उठ्छ सम्झायो भने। पाप होइन, पाप नखोजौँ, पहिला यीशुलाई खोजौँ, पहिला परमेश्वरलाई खोजौँ। त्यस्तो थाकेर आएको हिजो पनि हामी बिहानै उठेको। निमालाई मैले गाडीमा फेरि पनि भने, सक्नुहुन्छ आज? यस्तो थाक्नु भएको छ तपाईँ र मेरो अनुहारै कस्तो भइसक्यो। निमाले जहिले पनि एउटै कुरा भन्छ क्या, म पुग्नै पर्छ, म पुग्नै पर्छ, म पुग्नै पर्छ। परमेश्वरले नि गज्याङ गुज्याङ झ्यापाङ झुपुङ जे पाइ त्यही जस्तो पाइ त्यस्तै हाहारो हु गरी हिँड्ने मान्छेलाई आशिष दिनु हुँदैन। प्लिज प्लिज भ्रममा नपर्नुहोस्। म यहाँ तपाईँलाई गफ दिनु आएको होइन, तपाईँलाई म यहाँ प्रभुको नियम सिकाउन आएको। परमेश्वरले कहिले पनि नि ऱ्यान्डम मान्छेलाई चलाउनु हुँदैन। आज धेरै मान्छेले नि खुसी पार्छ मान्छेलाई, तपाईँ जस्तो भए पनि चलाउनुहुन्छ परमेश्वरले, तपाईँ जस्तो भए पनि तपाईँलाई परमेश्वरले बचाउनुहुन्छ र बचाउनु भएको बादमा तपाईँ नि उहाँसँग नजिक हुनैपर्छ। Then only. यो भ्रममा नपर्नुहोस् है, म क्रिस्चियन भएँ, अब रक्सी खान्छु, गाँजा खान्छु, बुढी पिट्छु, मलाई एक दिन परमेश्वरले बोलाउँछ। होइन, त्यो चल्दैन। गाँजा खानुहुन्थ्यो, बुढी पिट्नुहुन्थ्यो, छाडा कुरा बोल्नुहुन्थ्यो, प्रभु पाउनुभयो नि, अब घनिष्ठ हुनुहोस्, अब घनिष्ठ हुनुहोस्। हालेलुया। कहिले पनि परमेश्वरले अम्मल डम्मल खैरेपात ओरा बोरा खुल्दा सिमसिम इन्टु पिन्टु लन्डनमा यसरी होइन नि। परमेश्वरलाई थाहा छ कसले मलाई खोज्दैछ, परमेश्वर जान्नुहुन्छ कसले मेरो भय मान्दैछ, परमेश्वरलाई थाहा छ कि को चाहिँ साँच्ची नै नभ्याएर चर्च नआएको कि कसले मलाई सेकेन्ड बनाएको।
He knows all things. उहाँलाई सबै कुरा थाहा छ। तपाईँले कहिलेसम्म पास्टरलाई होइन आफूलाई धोका दिने? पहिलो। हालेलुया। हतार नगर्नुहोस्, पहिले उहाँको राज्य खोजी गर्नुहोस्। बच्चा तपाईँलाई मन पर्यो होला, त्यो मान्छे भोलि तपाईँलाई मन नपर्ने पनि सक्छ, तर स्वर्गलाई मन पर्ने मान्छे तपाईँको समयमा आउँछ। Trust the process, trust the process. प्रक्रियालाई विश्वास गर्नुहोस्, प्रक्रियालाई विश्वास गर्नुहोस्, प्रक्रियालाई विश्वास गर्नुहोस्। समय पर्खिनुहोस्। जब तपाईँले तपाईँको विवाहको लागि पनि परमेश्वरलाई पहिलो राख्नुहुन्छ नि, तपाईँलाई परमेश्वरले नै दामी दिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् त पहिले साथीलाई हेरेर, तपाईँ आजभोलि निकै नै परमेश्वरलाई दोस्रो पार्दै हुनुहुन्छ है, लाइनमा आइहाल्नुहोस् है। हालेलुया, हालेलुया, हालेलुया। अब स्यामसोन भन्ने मान्छे जसको कपालमा छुरा लागेकै छैन, शक्तिशाली छ, बाप रे बाप, पुच्छर सुच्छर डम डुम बाँधेर के के गर्छ, यस्तो बलियो मान्छे परमेश्वरलाई पहिलो पार्दै थियो, पहिलो पार्दै थियो, पहिलो पार्दै थियो, ट्याक्कै जिन्दगीमा दलिला आइदियो। बाप रे, अब यति सुन्दरी, यति राम्री दलिला। तपाईँले के बुझ्नुभयो? पाप नि मिठो बनेर पस्छ, तितो पारेर निस्किन्छ। याद गर्नुहोस्, पाप नि मिठो बनेर पस्छ। पाप त मिठो हुन्छ नि, पाप मिठो हुन्छ नि। ओ भाइ, कहाँ कन्फरेन्स गएको, मैले टिकट ल्याएको छु कन्सर्टको, फेरि फेरि आउँदैन हाम्रो ठाउँमा। चर्च त अर्को हप्तामा त्यहीँ हुन्छ। पाप मिठो हुन्छ तर तितो बनेर निस्किन्छ। रक्सी खानलाई थाहा होला नि, सुरुमा रक्सी कति मिठो हुन्छ। सुरुमा त मिठो हुन्छ नि, जब रक्सीको डोज बढ्छ नि, अनि हात नि। एकजना व्यक्ति हामी चिन्छौँ, दोकानमा थुक्पा खानु जानुभयो भने पनि दोकानले थुक्पा अलिक धेरै नै दिनुपर्छ अरे, आधी त भुइँमै पकाउँछ अरे। अब मिठो भयो कि तितो भयो? पाप मिठो बनेर पस्छ, तितो बनेर निस्किन्छ। र जब निस्किन्छ नि तपाईँको जिन्दगी नि खतम पारेर निस्किन्छ। तर धार्मिकता सुरुमा नि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। प्रार्थना गर्नु, वचन पढ्नु, उपवास बस्नु, दिनु एकदमै गाह्रो हुन्छ। तर तितो बने चाहिँ पस्छ, तर जब निस्किन्छ नि मिठो बनेर निस्किन्छ। हालेलुया, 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 हालेलुया। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। हालेलुया। के चाहिएको छ हौ? परमेश्वरले थपिदिनुहुन्छ। ऋण तिर्नु पर्नेछ। यस, ऋण तिर्नु पर्नेछ। हो, ईश्वरको राज्य पहिला खोजी गर्नुहोस्। परमेश्वरले ऋण त तिर्नुहुन्छ हुन्छ, ब्याङ्कमा एक्स्ट्रा। हालेलुया, हालेलुया। यो वचनको ठुलो प्रकाश पाएर फेरि कसैले फेरि थपिदिनेछ भनेर फेरि 8वटा बच्चा पाउला फेरि। एकजना ठुलो मान्छे, धनी मान्छे, जसलाई चाहिँ पैसाको ज्ञान धेरै हुन्छ, एउटा सानो दोकानमा जान्छ अनि ओ भाइ सिगरेट देऊ भन्छ। अनि त्यो दोकानमा चाहिँ सुतिरहेको हुन्छ, छैन भन्छ। अनि उसले भन्छ, अनि छ त यहाँ, देऊ न भन्छ। अनि उसले भन्छ जाऊ अर्को दोकानमा जाऊ भन्छ। अनि उसलाई पुरा मन दुख्छ। उसले भन्छ, ओ भाइ तिम्रो दोकानमा म आएको छु, एउटा सिगरेटै भए पनि खानु आएको छु, सिगरेट बेच्दा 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 तिमीले के हुन्छ तिमीलाई थाहा छ? अनि त्यो सुत्नेले भन्छ, के हुन्छ? पैसा कमिन्छ। अनि उसले फेरि भन्छ, अनि किन पैसा नकमाएको त? अनि त्यसले सोध्छ सुत्नेले, पैसा कमाएपछि के हुन्छ भन्छ। अनि त्यो धनी मान्छेले भन्छ, पैसा कमाएपछि तिम्रो दोकान बढ्छ भन्छ।
अनि सुतेर सोध्छ फेरि, अनि दोकान बढेर के हुन्छ? अनि धनी मान्छेले भन्छ दोकान बढेपछि इन्कम पनि धेरै बढ्छ भन्छ। सुतेर सोध्छ फेरि, अनि इन्कम बढेर के हुन्छ? तिम्रो दोकान तिम्रो ठाउँ ठाउँ ठाउँमा लाउनु, ब्रान्च ब्रान्च खोल्नु भन्छ। अनि त्यसलाई फेरि भन्छ, अनि ब्रान्च खोलेर के हुन्छ? रिसाउँदै धनी मान्छेले भन्छ, ब्रान्च खोलेर प्रत्येक दोकानमा काम गर्ने मान्छे राख, प्रत्येक दोकानमा काम गर्ने मान्छे राख, अनि अब चाहिँ घरमा गएर सुतेर बस भन्छ। अनि त्यो अल्छे मान्छेले भन्छ, अनि यत्रो गरेर पनि सुत्नु नै रहेछ त, यत्रो गरेर पनि आखिर सुत्नु नै पर्ने रहेछ त, म अहिले सुतिरहेको छु। अब हेर्नुहोस् है, जति बुझाए पनि नि कुनै कुनै मान्छेले बुझ्दैनन्, तर तपाईँ बुझ्ने हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। लास्ट कुरा भनेर सक्नु चाहन्छु, एकपल्ट नि सोच्नुहोस्, परमेश्वरको कुरा नमान्दाखेरि तपाईँको जीवन कहाँसम्म पुगेको छ? धेरै समस्या तपाईँले नि आफूले नै बनाउन खोज्नुभयो। म कमाउँछु, म जमाउँछु, म यो गर्छु, म त्यो गर्छु, तर तपाईँले कमाउँदै गर्दाखेरि तपाईँले नि पहिलो स्थान दिनुभयो प्रभुलाई। जब तपाईँले पहिलो स्थान प्रभुलाई दिनुहुन्छ नि, अनि परमेश्वरको वचनले प्रतिज्ञा गरेर भन्छ, तँलाई यी सबै कुरा म थपिदिनेछु। हालेलुया, हालेलुया, हालेलुया। अब त स्यामसनको जिन्दगीमा अघिसम्म परमेश्वर पहिलो थियो, स्वाटै दलिला आयो। यति साह्रो स्यामसन दिवाना भयो अरे नि, गीत पनि गायो अरे, दलिला पनि मक्खे भयो अरे, हबिबी भन्यो अरे। अब थाहा थियो स्यामसनलाई, थाहा थियो कि मेरो जीवनमा यो चाहिँ आउनु हुँदैन, तर स्यामसन नि ढिट भयो, हट्टी भएर स्यामसनले नि प्रभु एकछिन, प्रभु एकछिन प्रार्थना भरे गरिहाल्छु कि एकछिन चाहिँ मलाई उसँग यसो टाइम पास, तपाईँ त बुझिहाल्नुहुन्छ। आमा हाम्रो विश्वासीहरूले क्या दिन्छ है, प्रभुले त बुझिहाल्नुहुन्छ नि, प्रभुले सबै कुरा बुझ्नुहुन्छ, प्रभुले सबै कुरा बुझ्नुहुन्छ, सबै कुरा बुझ्दै हुनुहुन्छ, तपाईँको सबै कुरा उहाँले बुझ्दै हुनुहुन्छ। तपाईँ कहाँ गएको, के गर्दै गर्दै हुनुहुन्छ, तपाईँको जीवनमा प्रभुलाई तपाईँले कहाँ छोड्नुभयो, सबै कुरा उहाँले मजाले बुझ्दै हुनुहुन्छ। तर आज यो मेरो वचन सुन्दा सुन्दै, प्रभुको वचन सुन्दा सुन्दै त्यस्तो व्यक्तिहरू खडा हुनुहोस् न, जसले नि प्रभु अब मैले पनि मेरो गल्तीहरू बुझेँ, मैले पनि मेरो रङ ट्र्याकहरू बुझेँ, अब म सही ट्र्याकमा आउँछु, अब सबभन्दा तपाईँ पहिलो, अरू सब दोस्रो, तेस्रो, चौथो, तपाईँ पहिलो, तपाईँ पहिलो, तपाईँ पहिलो, तपाईँ पहिलो, तपाईँ पहिलो। अब यहाँनिर सुन्नुहोस् है ल, तपाईँले परमेश्वरलाई पहिलो पार्दा के हुन्छ? इमान्दार भएर भन्ने सोध्छु ल, पैसा चाहिन्छ कि चाहिँदैन? लुगाफाटा, घर, जागिर, भिजा, बिजनेस, हेल्थ चाहिन्छ होइन? यो सबै कुरालाई तपाईँले नि तपाईँको पछाडि पार्नुहोस् र तपाईँको अगाडि तपाईँले नि प्रभुलाई पहिलो पार्नुहोस्। जब तपाईँले प्रभुलाई पहिलो पार्नुहुन्छ नि, यो पछाडिको कुराहरू नि दिने होइन, थपिनेछ। बिमारी भएको होला, चङ्गाई त आयो आयो, लामो आए पनि आउँछ। हालेलुया, हालेलुया। जागिर चाहिएको होला, जागिर त आउँछ आउँछ, राम्रो पोस्ट भएको पनि आउँछ। हालेलुया, हालेलुया, हालेलुया। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर, यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। अलिकति भेटिआएको थियो, बिहान उठ्ने बित्तिकै सुरुमै दशांश हिसाब निकालिहाले। अर्को हप्ता हुँदैन बोनी, एक महिना सास्नु हुँदैन, प्रभुको दियाल बरु बढी नै जाओस्, बढी नै दे। पहिला उहाँको राज्य खोजी गर, पहिला उहाँको वचन मान। जब तैँले उहाँको वचन मान्छेस् नि, तेरो सबै कुरा उहाँले मिलाइदिनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया।
म यति साह्रो धन्यवादी छु मेरो प्रभुसँग नि। 12 वर्ष अगाडिको लाइफ सम्झिन्छु कि मान्छेले कुटेको, लात्ती हानेको, टाउकोमा रडले हानेको, जेलखानामा पसेको, गोटी खाएर सेतो सेतो त्यो मुखदेखि निकाल्दै हिँडेको सम्झिन्छु, छाडा कुरा बोलेको सम्झिन्छु, मान्छेले थुकेको सम्झिन्छु, मेरो मम्मीको, बुवाको, मेरो छोरीको, मेरो श्रीमतीको बिजोग भएको सम्झिन्छु। अनि अहिले आएर हेर्छु कि ठाउँ ठाउँमा जान्छु, आफूभन्दा ठुल्ठुलो मान्छेले आशिष थाप्छ, पास्टर बाउ आशिष दिनुहोस् त भन्छ, खदा उडाइदिन्छ। छक्कै पर्छु म, छक्कै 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 पर्छु, म छक्कै पर्छु। होइन, के यो सबै पाउनुको लागि म योग्य छु त? के यो सबै कुरा म डिजर्भ गर्छु त? अनि स्वर्गबाट एउटै आवाज आउँछ क्या, तैँले त होइन, तर तँ भित्र भएको मेरो पुत्र यीशुले सबै डिजर्भ गर्छ। हालेलुया, हालेलुया, हालेलुया। जब तपाईँले आफूभित्र यीशु ख्रीष्टलाई साँच्चै नै राख्नुहुन्छ, जब तपाईँले तपाईँको परिस्थितिमा उहाँको राज्य खोज्नुहुन्छ, झगडा पर्दैछ, रिस उठ्दैछ, हानुम हानुम भइरहेको छ, एकै सर्टमा ढालुम भइरहेको छ, ईश्वरको राज्य खोजी गर्नुहोस्। राज्यले के भन्छ? राज्यले हान भन्छ, थाप भन्छ बरु। लोभ लाग्दैछ, गाह्रो हुँदैछ, राज्यले के भन्छ? दे भन्छ। पाप गर्नु मन पर्दैछ, बोलाउँदैछ, म घरमा खाली छु आऊ भन्दैछ, राज्यले के भन्छ? एउटा भिडियो मैले हेर्दै थिएँ, त्यो मान्छे विदेशको मान्छे हो, त्यो मान्छेको खुट्टा सायद के भएको थियो, त्यो मान्छे व्हिल चेयरमा थियो, तर उसले उसको ठुलो चर्च नि भ्याकुम क्लिनरले नि सफा गर्दै थियो। My Jesus, hallelujah. परमेश्वरको अगाडि नि त्यो खुट्टा हुने मान्छे भन्दा बेसी नि त्यो मान्छे नि इमान्दार थियो, त्यो मान्छे नि नम्र थियो। Hallelujah, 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 hallelujah. हात हुनेहरूले ताली बजाउनुहोस्, मुख हुनेहरूले हालेलुया भन्नुहोस्, प्रेज the lord भन्नुहोस्। हाम्रो मुख छ नि, बाइबलले सास हुने प्रत्येक प्राणीले परम प्रभुको प्रशंसा गरोस् भन्छ। हालेलुया।